है निछलको यहाँ के अरे धुलेको पूजा।
भएका तापनि उनीहरूलाई सम्झना स्वरूप रजनी भोलमा हामीले।
है निछलको यहाँ के अरे धुलेको पूजा सुरु भयो। रोटी यहाँ है, ढजा नि लियो नि त उताबाट, टुरिस्टको ढजा नबनाउने है। अमर सिंहको यो पोखराको मेन चोक या के अरे पृथ्वी चोक भन्दा थोरै तल अमर सिंहको यो माथि पृथ्वी चोकबाट आउने, यो यता हस्पिटल चोकबाट आउने, यता सिंहदारा जाने, यो चाहिँ नयाँ एयरपोर्ट जाने। यसरी पानी पर्ला जस्तो भयो। हामी चाहिँ सिंहदारा जाने भनेर नि त यहाँ उ गर्दैछौँ। कान्छी सामाको घर धुले मनाउन जाँदै हौँ, त्यही भएर यहाँ बसेको हामी साथीहरूलाई कुर्दै हौँ। मेरो भाउजू र म यहाँ बस्यौँ।
हामीले पोखरामा आएर बसे तापनि धुलेको पितृ चढाउने कार्यहरू हामीले गरेका छौँ। यी हामीले पितृहरूलाई राखेर पितृ पूजा गरेका छौँ। पितृहरूलाई पूजा गरी धुले मेलाको सम्झना स्वरूप पोखरा आएर बसे तापनि हामीले आफ्नो जिजुबाजेको रीतिरिवाजलाई छोडेका छैनौँ। यो हाम्रो पितृहरूको पितृ पूजा गऱ्यौँ र तल धुले मेलाको गीत गाउँदैछौँ। हेर्नुहोस्, भकमली बरङ्जाबाट आई पोखरामा बसोबास गरे तापनि हामीले जिजु पुर्खाको रीतिरिवाजलाई छोडेका छैनौँ र हामीले यो पूजा गरिसकेपछि हामीले धुले मेलाको गीत गाना गाइरहेका छौँ।
चाउन नपुगेको यसरी
रोगासित चोचाङ्गे र छन्त्याङ मेसिन पाइयो।
यसरी खाँदै हौँ। यी
बुढाथोकी
पुन
यहाँ यो बरङ्जाको चलन अनुसारको धुले हिजो हो पित्र चढाएको, आज यहाँ खाने कार्यक्रम भयो।
सुन है सुन, यो गीतको टुक्रालाई हामीले बुझ्नै पर्ने हुन्छ। गीतबाट के भनिरहेका छन् हामीले बुझ्नै पर्छ। सुन है सुन, यो गीतको टुक्रा बुझ्नै पर्ने हुन्छ। गीतबाट के भनिरहेका छन्।
त्यति बेला
सबै यही भाषी 15-16 वटा नाच मुख्य गरेर आउँछ यो धुलेमा।
अब तिमीहरूले नभन्नुहोस् न, म बजा बजा
भन्दै गीत
कति बेला फर्काउने थाहै भयो।
गरेका छौँ। किनभने हामीले हामी मम्मीहरूले पनि आफ्नो छोरा नातिहरूले
तिमीले नभन्नुहोस् न, म फर्काएर
अब त गीत बहिनीको नाच।
पनि यो सिकुन् भन्नेको कारणले हामीले पनि मनमा बाँधेका छौँ।
बाजे
र
चक्को
क्रियाकलाप
एकछिन पनि 7 खेपा चाहिँ
त्यो खुट्टा एकैछिनको खुट्टा कुचु कुचु गर्ने मात्र काम छ।
भयो
यो
कतिपल्ट फर्काने थाहै भएन।
चारचोटिमा त छिटो छिटो बजाइदिनु क्या।
धुलेमा धुले गीत गाउनु पर्यो नि।
यो ढुलेर आउँछ तपाईँलाई।
यो चाहिँ आज के रे
धुले मात्रै बनाउनु।
बराङ हाल्ने, हिजो
हिजो पहिलो दिन पित्र चढाउने, अनि दोस्रो दिन बरङ हाल्ने,
पित्र चढाउने,
भोलि होरे खेल्ने,
भोलि तेस्रो दिन होरे।
चौथो दिन बल्ल मेला लाग्ने।
होरे के आज
अनि भोलि हो होरे भोलि हो का
होरे खेल्ने गाउँमा आएर यहाँ के होरे खेल्ने?
भोलि होरे गयो भने
आज पराङ हाल्ने, आज पराङ हाल्ने, भोलि त्यो ढुङ्ग्रो फाल्यो भने चाहिँ बल्ल माथि जानु पाइयो।
लोथरो।
फोटो खिच्ने मान्छेको बोली मात्रै आएको छिटो गीत मिलाउनु त।
हामी
र।
गीत है भाषा गाइन्छ, नाच है। हेर्नु।
कहाँबाट बढेको माथि त्यो छोरी घोप्टा
नाच्नेलाई पनि हुने हुँदो रहेछ।
ए भोलि जाने बाबु नानी हाम्रो पुरा सेवा सेवा।
बल्ल लोकेसन मिलेको
तातो पानी खानुहुन्छ?
बल्ल मिलेको।
तातो पानी खानु।
यो चाहिँ बल्ल सिक्दै सिक्दै भएको थियो। अब अर्को वर्ष त एकदम बरङ्जा भन्दा यहाँ राम्रो रमाइलो।
यो पुरानो
आमालाई अलि यता बस्नु भन्दैछ।
एउटाले उताबाट भन्ने, तपाईँले यताबाट भन्ने।
ल त्यहाँ भिडियो
अहिले त्यो सेटिङ मिलाउनु पर्छ क्या।
ठुलो थाला सम्पूर्ण।
जिल्ला हाम्रो एउटै पर्यो यानी गाउँ पर्यो क्या बिना।
बरङ्जामा हामीले के गरिन्छ, हिजो पराङ हालिन्छ, पितृहरू चढाइन्छ र आज भिरमौरी गाडिन्छ र राङ्गो मान्छेलाई राङ्गो बनाएर राङ्गोलाई गाड्छन् र त्यो गर्नु त हामीले यहाँ सकेका छैन।
भोलि बल्ल होरेका छन् फेरि कोर्टमा। त्यो होरेकाले भोलि चाहिँ 3-4 बजे
तर हामीले घरमा बसेर एउटा धुले मेलाको गीतलाई गाएर हामीले जिजु बाजेको चिनोलाई हामीले बिर्सेका छैनौँ र हामीले अघिल्लो वर्ष अर्को वर्ष हामीले के गर्नेछौँ, सबै बरङ्जा भएकोमुनिका लोहरू भेला भएर हामीले जस्तो बरङ्जामा थरको गाउँमा कोट घर बसेर हामीले जस्तो गरेछौँ त्यस्तै हामीले यहाँ पनि पोखरामा पनि हामीले गर्नेछौँ भन्दै यो हामीले रजनी बोर्डमा फिलअप गरेका छौँ। किनभने हामी मरेर गए पनि आफ्नो छोरा नातिहरूले यो सिकुन् भन्नुको कारण आफ्नो बरङ्जाको रीतिरिवाज त हामीले पोखरा आएर बसे पनि हामीले छोडेका छैनौँ। धुले मेलाको हामी पोखरा आएर बसे पनि बरङ्जाको आज धुले मेलाको हिजो पितृ चढाए, आज क्याप्टेन साहब यहाँ मौसमको बुहारी उहाँ केटाहरूले लिइरहेको छ।
यहाँ गाना सुनिने यहाँ।
यही होइन उहाँको पह एकछिन।
थाहै छैन।
मरेको आवाज।
अझै नाच्ने।
म यहाँ भिडियो गर्न आएको।
आफूलाई जानेर यहाँ दर्शाउनु भएको छ। त्यस कारणले हामीले भिडियो बनाएको छौँ। लक्ष्मी रोका बरङ्जाबाट पोखरा आएर बसे पनि आफ्नो रीतिरिवाजहरूलाई छोडेका छैनन्। उनीले धुले मेलाको गीतहरू एक एक टुक्का गरेर गाउनुहुन्छ। हामीले त जान्दैन, उनीको साथसाथमा हामीले पनि गाइरहेका छौँ। लक्ष्मी रोकाले पोखरा आएर बसे पनि आफ्नो धुले मेलाको गीतहरूलाई एक एक टुक्रा गरेर गाउनुभएको छ र हामीले यो भिडियो बनाएका छौँ। साथीहरू हेर्नुहोस् होला। र नाचमा हेर्नु लौठे गीत सुरु भइरहेको छ। ल है साथीहरू, यो धुले मेलाको गीतको गेरालाई हामीले अमल गर्नुपर्छ र पछिल्लो पुस्ताहरूले पनि सिक्नुपर्छ। लक्ष्मी रोकाले धुले मेलाको गर्दै हो सरी। लक्ष्मी रोकाले धुले मेलाको गीत गाइरहनुपर्छ। यो जिजु पुर्खाले गाएको गीत हो, हामीलाई त आउँदैन, लक्ष्मी रोकालाई आउँछ। त्यस कारणले हामीले भिडियो बनाएका छौँ। यहाँ धुलेमा हामी कसरी नाच्छौँ, हाम्रो धुले मेलाको गीत गाएर कसरी नाचिरहेका छौँ र हामीले पनि जिजुबाजेको पुर्खाहरूलाई वंशजलाई हामीले छोड्ने छैनौँ। पोखरा आएर बसे तापनि हामीले सिको गर्दैछौँ। यो हाम्रो जिजुबाजेको नाच हो। 2081 साल जेठ 16 गते हामी आएका थियौँ टेकबहादुर रोका ज्वाइँको घरमा र धुले मेलाको गीत गाना गाउँदैछन् लक्ष्मी रोकाले। अरूलाई त हामीलाई त आउँदैन, उनीलाई आउँछ बहिनीलाई। र नाच पनि यस्तै नाचिन्छ अर्को गाउँ कोटघरमा। र हामीले त्यसको स्वरूप हामीले टेकबहादुर ज्वाइँको घरमा शुभ मनोकामना टोल छिन्दारामा हाम्रो जिजुबाजेको सम्झना स्वरूप।
यो धुले बरङ्जामा हामीले के गरिन्छ, हिजो पराङ हालिन्छ, पितृहरू चढाइन्छ र आज भिरमौरी कारिन्छ र राँगो मान्छेलाई राँगो बनाएर राँगोलाई काट्छन् र त्यो गर्नु त हामीले यहाँ सकेका छैन।
गर्छन्। भोलि बल्ल होरे खेल्छन् फेरि कोर्टमा। त्यो होरे खेल्दा भोलि चाहिँ तर फ्लेक्सिबलै भित्र फेरि अब लागेको
तर हामीले घरमा बसेर एउटा धुले मेलाको गीतलाई गाएर हामीले जिजु बाजेको चिनोलाई हामीले बिर्सेका छैनौँ र हामीले अग्ले वर्ष अर्को वर्ष
फेरि दाउरा ल्याउने दाउरा ल्याएर उतै
यहाँ मलाई जानकारी आएछन्। म पनि यहीँ बरङ्जाको सिराङ छु र हिजो पितृहरूलाई चढाए र भिरमौरी खाए।
फेरि
आज परेङ हाल्छन् आज र पराङ हाल्छन् र भोलि होरे गर्छन् थर्को गाउँको कोट घरमा। यो हामीले आफ्नो रीतिरिवाजलाई पनि हामीले थोरै भए तापनि उनीहरूलाई सम्झना स्वरूप रजनी भोलमा हामीले फिलअप गरेका छौँ।
30 सेकेन्डको हुन्छ त
हामीले अमलमा ल्याउनु पर्ने धुले मेलाको गीतलाई टुक्कालाई हामीले अमल ल्याउनुपर्छ र यस्तै गरेर नाच्छन् कोटघरमा र पराङ हाल्ने दिन केटाकेटी बिहा नभएको केटाकेटीहरू एउटा केटालाई राँगो बनाएर राँगो काट्ने चलन छ। मान्छेलाई राँगो बनाएर काट्छन् र यसरी नाच गान गर्छन्। हामीले पोखरा आएर बसे तापनि बरङ्जाको रीतिरिवाजलाई हामीले।
आमालाई अलि यता बस्नु भन्नु त।
एउटाले उताबाट भन्ने, तपाईँले यताबाट भन्ने।